बेहुली लिन आएको मान्छे खाली हात जाँदैछन् यतातिर।
त्यत्रो सन्ध्या
घुमाउने यसलाई चाहिँ। Guys, good morning, welcome to my new vlog. So guys, आजको भ्लगमा भने हैन उहाँ पनि आउनु भएको छ आज चाहिँ हैन। मर्निङ टाइममा हैन लास्ट चिसो छ। ल दुई चार शब्द बोलिदिनु पर्यो चिसोको मौसमको बारेमा।
9-10 बजेसम्म बाहिर नआउनु होला, चिसोमा लास्टै गाह्रो छ। हामीले जस्तोसुकै समस्या आए पनि अलिक चिसोबाट बच्नको लागि नानी बाबुहरूलाई भित्र चाहिँ राख्नु होला सुरक्षितसम्म, यही भन्न चाहन्छु। सबैलाई गुड नाइट।
ल गाइज हैन आजको मौसम चाहिँ यस्तो छ। हिजोको मौसममा पनि मैले भ्लग बनाउँदाखेरि चाहिँ एकदम क्लियर थियो हैन, केही पनि थिएन कि यस्तो हुसो थिएन। आज चाहिँ बवाल हुसो छ कि चिसो पनि लास्टै भएको छ हैन। अहिले चाहिँ म दाजुको घरमा चाहिँ ठ्याक्कै नै फाइनली हैन यस्तो चिसोको मौसममा हैन हामीहरू यस्तो बाहिरतिर आइदिरहेछौँ हैन। के गर्नु गाइज, यस्तै छ चिसोमा अलिअलि रमाउने कमाउने यस्तै त हो नि, चिसो चिसोमा काम हुन्छ। अब यो दुध पुऱ्याउनु जानुपर्छ बिहान बिहान। अब लास्ट चिसो मौसम पनि छ, के गर्नु गाइज।
यस्तो हो कि हिजो त्यत्रो सन्ध्या आएको होइन, के माइतीहरूले नि त्यत्रो मात्र घरमै न आएर बस्दैनन् र त्यस्तोमा त्यति टाइट भए भए के टाइट गरेर के टाइटै होइन। त्यत्रो सन्ध्याको गरेर खोला।
ल गाइज, अब बेहुली लिन आएको मान्छे खाली हात जाँदैछन् यतातिर। हिजो त्यत्रो भाषण दिएर केही पनि भएन, मट्ठा सरको केही पनि भएन होइन। गाइज होइन अब घर जानुपर्ने भयो सिङ्गल, अब कहिले भेटिन्छ थाहा छैन। बेहुला यता खान। ल गाइज होइन साँझ भइसकेको छ, अहिले लाइट त बलेको छैन मेरो मोबाइलको। के गर्नु गाइज, आज होइन दिनभरि होइन एउटा बाबुले चाहिँ बिहे गरेको थियो, त्यहाँ गयो। अब अलिकति त्यही नै हो नि, के कुरा मिले जस्तो पनि भयो मिलेन जस्तो पनि भयो। के गर्नु, अँध्यारो भइसक्यो। हजुरआमा यता बस्नु भएको छ होइन। आज हाम्रो निर्मलाजी चाहिँ घर छैनन् होइन, टक्क त्यही भएर आफै खाना बनाउनु पर्ने अवस्था छ गाइज। अब यहाँ चाहिँ आटो रहेछ गाइज होइन, यसमा यसरी ढाकेर राखेको छ। अब यो चाहिँ आटोलाई मैले रोटी हाल्नु पर्ने भयो, के गर्नु गाइज, यस्तै छ होइन। आफूलाई रोटी त हाल्न आउँदैन, अब अलिअलि भए पनि बाबालाई हालिदिनु पर्छ यो आटो चाहिँ। हेरौँ कस्तो हुन्छ मैले हालेको रोटी चाहिँ होइन। टक्क भात त पाक्यो होइन, यो त अब बिहान तरकारी यस्तो थियो होइन, आज चाहिँ अब रोटी हाल्नुपर्छ। त्यो चाहिँ मैले भात होइन अब यता राखिदिएँ, अनि त्यसपछि मैले यता चाहिँ दुध राखिसकेको छु होइन, तताएर गरम गरेर यता दुध छँदैछ, यता भात छँदैछ होइन, तरकारी छँदैछ। अनि मैले यहाँ बेलन राखेको छु। अब यहाँ तवा चाहियो, तवा चाहियो, तवा तवा तवा। यो तवामा अब म रोटी हाल्छु होइन। यो चाहिँ फलामको तवा हो गाइस, अलिक ब्ल्याक नै छ सबै कुराहरू, अब सफा गर्न सकिँदैन होइन। त्यही हो, हामी केटा मान्छेको जागिर अलिक चल्दैन, त्यो भएर चाहिँ अब यो ज्याकेट पनि फुकाउनुपर्छ अनि रोटी हालिदिनुपर्छ बाबालाई होइन। कतिको आउँछ आज म ट्राई गर्छु ल। अब के गर्नु गाइस, यस्तो छ होइन, टक्क भाँडासाँडा गर्ने ट्याक्क होइन होइन, टक्क ग्यास बालिन्छ। अनि यो चाहिँ रोटी सेक्ने कपडा होइन। बिहानको थियो कि बचेको त्यही हो, बिहानको बचेको थियो त्यही हो। ए यस्तो भइदियो, अलिकति आँटा हाल्नुपर्छ जस्तो छ। फाइनली गोलो रोटी हालिदिनु त मैले पनि।
रोटी चाहिँ हाल्न आउँदैन, तर फर्स्टचोटि चाहिँ म ट्राई गर्दैछु ल। सुई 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 रोलिङ गर्दै छ्याप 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 हाल्दै जाने। वाउ, रोटी चाहिँ फुल्यो गाइस, तर अलि जले जस्तो भयो क्या। रोटी चाहिँ बब्बाल हाल्छु नि मैले फेरि। यो चाहिँ बिचमा पतलो हुन्छ कि, घुमाउँदा घुमाउँदा छेउतिर मोटो भइहाल्छ फेरि। वा कपडा जलेछ, आगो धेरै भयो जस्तो छ। यस्तो रोटी हाल्ने हो। तर के गर्नु, आज चाहिँ सब्जी चाहिँ छैन क्या, त्यो भातसँग खान मात्रै मिल्छ र आफ्नो सब्जी पो कहाँबाट मागेर ल्याउनु, छिमेकी घरबाट माग्नुपर्छ के हो गाइस आज चाहिँ। सर छोरी मान्छे भएपछि बहुत आनन्द हुँदो रहेछ क्या होइन। सबै खाना बनाउने, झाडु मार्ने, पोछा लगाउने, हामी त केही छैन, काम गर्न केही पनि हुँदैन। उनीहरू त के काम गरेछन् र जस्तो लाग्छ। जब आफूले गरिन्छ नि तब थाहा हुँदो रहेछ क्या कति धेरै काम हुँदो रहेछ भनेर। गाह्रो हुँदो रहेछ गाइज। र भगवान्ले पनि छोरी मान्छेलाई बनाएकै हुन, यति धेरै काम गरेर पनि हामी पुरुषहरू केही पनि देख्दैनौँ क्या। रोटी चाहिँ फुलाएकै छु है, एकदम बबाल भइरहेको छ तर रोटी चाहिँ थाहा छैन किन भइरह यस्तो होइन। आँटो मिच्नेले राम्रो मिच्या हो कि मैले रोटी चाहिँ राम्रो हाल्दैछु भन्ने कुरा हो क्या है। अब हामीले आइमाईहरूको जस्तो लेडिजहरूको जस्तो कहाँ सक्छौँ त होइन राम्रो खाना बनाउनको लागि, तैपनि प्रयास ट्राई गरिदिएको होइन। धेरै काम हुँदो रहेछ एउटा रोटी हाल्न त हामीलाई यति धौधौ परिरहेछ होइन। उनीहरूले त सधैँ बनाउने यही काम गर, घाँस काट, दाउरा गर होइन, बाबुलाई रेडी गर, के हो के हो कति कति काम चाहिँ हात पोलिहाल्छ कि फेरि
गोलो गोलो चाहिँ मैले एकदम नापेर गोलो बनाउँछु फेरि।
भन्ने कुरा होइन। त्यहीँबाट देखाइहाल्छु नि म। यो टक्क घुमाउने यसलाई चाहिँ चलिसकेको रहेछ क्या। यस्तो जलेको रोटी चाहिँ कसले खान्छ भन्नुहुन्छ फेरि बाबाले। ल गाइस फाइनली रोटी हालिसकेको थिएन। अब यहाँ अब साली आइहाल्यो नि टक्क न, अब यहाँ रोटी बनाइदिउँछु न। गाह्रो छ नि त फेरि, मलाई कहाँ गाह्रो छ त, आज सजिलो छ क्या फेरि, नजिक ससुराल भएपछि फाइदा यही हो कि होइन। क्या टाइमिङ आयो नि तर गाइज, तर के लास्ट रोटी बचेको थियो, त्यो रोटीमा आएन। अब के गर्नु भने ल ससुराली मामा ससुराली पनि आइजानु होइन। यस्तो छ गाइज, के गर्नु, यहाँ सबै आइहाल्छन् क्या, म मेरो यहाँ दुःख देख्न कोही पनि सक्दैनन्। त्यही भएर रोटी हाल्नु थियो, रोटी बनाइसकेपछि आउनुभयो, खाना बनाइसकेपछि आउनुभयो।
के भयो? खाना आयो भन्नु ससुरा।
यस्ता ससुराली छन्। अब यहाँ भान्जी बाहिर छन् भन्ने कुरा थाहा हुँदा हुँदै, दिदी बाहिर छन् भन्दा हुँदै थाहा हुँदा हुँदै ल त अब केही भयो गाइज, यस्तो काम गरिसकेपछि सबै आउँछन् कि मेरो दुःख कसैले देख्ने वाला छैन नि।